यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तोता धनलाल राई यहाँहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरुकै निम्ति तयार गरिएको हो। श्रोता, यस कार्यक्रममा परमेश्वरको अर्थपूर्ण वचन, स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी, समसामयिक घटनाक्रमको वर्णन एवं तपाई श्रोताहरूको आफ्नै गवाई र अनुभवहरू सँगालिएको हुन्छ। हामी आशा गर्दछौं यो कार्यक्रमलाई तपाईले नियमित सुन्नुहुनेछ। यस कार्यक्रमद्वारा तपाईको आत्मिक, सामाजिक तथा पारिवारिक जीवनलाई अगाडि बढाउन मद्दत पुग्नेछ भन्ने हामी आशा गर्दछौं। आउनु श्रोता, आजको कार्यक्रमलाई अगाडि बढाउँ यो मिठो र अर्थपूर्ण क्रिस्चियन भजनबाट।
व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो छाती चिरिन्छ एकान्तमा रुँदा रुँदा, त्यो छाती चिरिन्छ एकान्तमा रुँदा रुँदा, बिरही बनी पीडाले जल्दछ, बिरही बनी पीडाले जल्दछ, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो। शान्ति है खोज्छौ संसारको थोकमा, हृदय तृप्ति हुँदैन, आँसुको थोपा बगेको यहाँ कसैले पनि देख्दैन, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो। त्यो क्रन्दन तिम्रो, त्यो रोदन तिम्रो, कसैले पनि सुन्दैन, मुटुको व्यथा दिलको तर्पण बुझ्ने या कोही हुँदैन, व्यथाले दबिन्छ त्यो मुटु तिम्रो।
श्रोता, यो समय तपाईहरू एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। आउनुहोस् आज हामी एल्डर राकेश लामिछानेबाट बाइबल सन्देश सुनौ।
प्रिय श्रोता, न्यानो अभिवादन। म परमेश्वरको दास परमेश्वरको वचन लिएर तपाईहरूको अगाडि उपस्थित भएको छु। मेरो अभिवादन स्वीकार गर्नुहोस्। श्रोता, आजको मेरो सन्देश परमेश्वर हाम्रा भरपर्दो आभिभावक भन्ने रहेको छ। यो संसारमा हामीले हाम्रो जीवन व्यतीत गर्दै गर्दाखेरि धेरै दुःख, कष्ट, अवरोध, झगडा हामीले बेहोरिरहेका हुन्छौँ। हाम्रा आफ्नो मानिस हामीले धेरै कम भेट्दछौँ, किनभने यो संसार पापले भरिएको संसारमा स्वार्थपन हामी बढी देख्ने गर्दछौँ। श्रोता, हाम्रा आमा बुवा हाम्रा सबैभन्दा नजिकका मित्र, हाम्रा अभिभावक हुन्। हाम्रो दुःख सुखमा साथ दिने हाम्रा आमा बुवा हाम्रा सबैभन्दा नजिकका मित्र हुन्। यति भन्दै गर्दा पनि प्रशस्तै त्यस्ता घटनाहरू हामी देख्ने गर्दछौँ जुन आफ्नै आमाले जन्माएको शिशुलाई हत्या गरेर फ्याँकिएको र त्यही आमाले आफूले जन्माएको नानीलाई एक्लै छोडेर अन्यत्र गएको यी घटनाहरू सुन्दाखेरि हामी झसङ्ग हुने गर्दछ, हामी दिकदारीमा पर्दछौँ। श्रोता, बाइबलमा हामीलाई एउटा उत्साहको सन्देश दिएको छ कि परमेश्वर हाम्रो भरपर्दो अभिभावक हुनुहुन्छ। हामीले भन्न सक्छौँ परमेश्वर हाम्रो माता पिता हुनुहुन्छ, हाम्रो नजिकको साथी हुनुहुन्छ भनेर भन्न सक्दछौँ। श्रोता, बाइबलको छोटो एउटा घटनाको विषय मैले तपाईँलाई बताउन चाहन्छु। दानियलको पुस्तकमा एकजना दानियल भन्ने व्यक्ति जो परमेश्वरको नजिक रहने, परमेश्वरको दास, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिलाई एउटा कठोर राजा नबुकदनेसरले बन्दी बनाएर लगेको घटना हामीलाई थाहा छ। र त्यो बन्दी बनेको एकजना व्यक्तिलाई परमेश्वरले कति ठुलो प्रेम गर्नुभयो, कसरी परमेश्वरले त्यो दानियललाई सहयोग गर्नुभयो भन्ने कुरा हामी दानियल 3 अध्यायमा गयौँ भनेदेखि हामीले स्पष्टसँग देख्दछौँ। बन्दी बनाएर जेलमा राखेको दानियल र उसको साथीहरू, 3जना साथीहरूलाई परमेश्वरले कसरी एउटा कठोर परिस्थितिबाट पार लगाएर उनीहरूको जीवनमा एउटा आमूल परिवर्तन गरेको कुरा हामी देख्दछौँ। श्रोता मित्र, यसको निम्ति म बाइबलको केही पदहरू पढ्न चाहे। दानियलको पुस्तक 3 अध्यायमा गयौँ भनेदेखि हामीले प्रश्नसँग देख्दछौँ कि दानियलको जीवन कसरी कुन अवस्थामा थियो र कुन अवस्थामा परमेश्वरले डोर्याउनु भयो। दानियल एउटा परमेश्वरको भय मान्ने, परमेश्वरलाई मात्र ग्रहण गर्ने व्यक्ति, तर नबुकदनेसर राजा जो आफ्नो प्रशंसा र आफ्नो लागि एउटा घमण्डी राजा भएको कारणले उनले एउटा सुनको मूर्तिलाई दण्डवत गर्नका लागि एउटा कार्यक्रमको आयोजना गरे। यहाँ 3 अध्यायमा जानुभयो भनेदेखि तपाईँले भेट्न सक्नुहुन्छ, राजा नबुकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, अग्लो अदालतका न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारीहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल र सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकारीहरू राजा नबुकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको लागि उभिए। श्रोता, यहाँ राजा नबुकदनेसरले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा एउटा ठुलो मूर्तिलाई आफ्ना जनताहरूको अगाडि उभ्याएर त्यसमा दण्डवत गर्नका लागि उर्दी जारी गरे। तर दानियल र उसका साथीहरूले त्यो नबुकदनेसर राजाले गरेको उर्दीलाई ठाडै इन्कार गरे, किनभने परमेश्वरलाई मात्र ती जनहरूले दण्डवत गर्ने एउटा प्रतिज्ञा गरेका थिए, किनभने परमेश्वरको विरुद्धमा जान उनीहरूले चाहेनन्। जब राजा नबुकदनेसरले दानियल र उसका साथीलाई त्यो मूर्तिलाई दण्डवत गर्नका लागि उर्दी गरे, अराए, तब दानियल र उनका साथीहरूले यसरी जवाफ दिए, हे नबुकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीलाई सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। श्रोता, यो वचनले हामीलाई के कुरा प्रश्न पार्छ भने दानियल र उसका साथीहरूले परमेश्वर बाहेक अन्य देवी देवतालाई ढोग्ने कल्पनासम्म पनि गरेका थिएनन्। तर उनीहरूको अगाडि एउटा ठुलो राजाले यो उर्दी जारी गरिसके पछाडि उनी डराउनु पर्ने थियो। यदि कमजोर विश्वास भयो भने उनीहरू डराउँथे होलान्, तर उनीहरूले परमेश्वरको अगाडि एउटा नडराउने र परमेश्वरलाई मात्र सेवा गर्ने एउटा अठोट लिएको कारणले उनीहरूले राजा जस्तो एउटा शक्तिशाली व्यक्तिलाई यो जवाफ दिन उनीहरू सफल भए।
र यति भइसके पछाडि हामी अगाडि पढ्दै जाँदाखेरि दण्डवत नगरेको कारणले गर्दा दानियल र उनका साथीहरूले अग्लो मूर्तिलाई दण्डवत नगरेको कारणले गर्दा उनीहरूलाई आगोको भट्टीमा हाल्ने निर्णय भयो र राजा नबूकदनेसरले यो उर्दी जारी गरे कि तिनैजनालाई आगोको भट्टीमा हाल्ने निर्णय गरियो। र जब उनीहरूलाई आगोको भट्टीमा हालियो त्यसपछि सद्रक, मेशक र अबेदनगो तीनजना भट्टीमा हालिसके पछाडि राजा नबूकदनेसरले नजिकै बसेर अवलोकन गरिरहेका थिए र उनले 81 तीनजनाको सट्टामा चारजना व्यक्ति त्यहाँ देखिए। किन त्यस्तो देखे त भन्दाखेरि दानियलले विश्वास गरेका प्रभु येशू ख्रीष्ट ती तीनजना मध्येमा चारजना भए, चौथो व्यक्ति भएर प्रभु येशू ख्रीष्ट स्वयं त्यो आगोको एउटा पोलाइबाट ती मानिसहरूलाई सुरक्षित राख्नका लागि त्यहाँ उपस्थित भए। यो देखेर राजा नबूकदनेसर अचम्मित भए र उनले दानियलले भनेका कुराहरू सम्झे कि स्वर्गमा हुनुहुने परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँले जस्तो सुकै कष्ट, जस्तो सुकै दण्ड बेहोर्नु परे तापनि उनीहरूलाई सुरक्षित गर्नुहुनेछ भन्ने कुरा राजा नबूकदनेसरले सम्झे र उनले ती तीनजनालाई बोलाएर भने, सद्रक, मेशक र अबेदनेगो, म तिमीहरूको परमेश्वरलाई म मान्दछु, तिमीहरूको परमेश्वर साँचो हुनुहुँदो रहेछ। तब नबूकदनेसर राजाले दानियलको आगोको भट्टीको ढोका नजिक गएर चिच्या, हे सद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। श्रोता मित्र, यो मैले तपाईहरूको अगाडि राख्दै गर्दाखेरि एउटा यो वचनको चुरो कुरा के छ भनेदेखि हाम्रो सबैभन्दा ठुलो अभिभावक हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँले हामी, तपाईँ, मलाई जस्तो सुकै कष्ट भए तापनि त्यसबाट हामीलाई पार लगाउनुहुनेछ, हामीलाई सुरक्षित राख्नुहुनेछ। त्यसकारण तपाईँ र मैले विश्वास गरेका परमेश्वर, स्वर्गमा हुनुहुने परमेश्वर हाम्रो सबैभन्दा नजिकको अभिभावक भनेर मैले तपाईँहरूको अगाडि यो वचन राखेँ। श्रोता, तपाईँको मनमा, तपाईँको बुद्धि विवेकमा के कुराले देखाउँछ ती कुराहरू मैले त्यो तपाईँले आफूले निर्णय गर्न सक्नुहुनेछ। संसारमा कोही पनि त्यो व्यक्ति सुरक्षित छैन, कहीँ पनि सुरक्षित छैन। जुन एउटा सानो भर्खर जन्मिएको बच्चा आफ्नो आमाबाट सुरक्षित छैन र कति बाबुबाट सुरक्षित छैनन् र तपाईँका आफन्तहरूबाट तपाईँ आफै सुरक्षित हुनुहुन्न, किनभने यो संसार स्वार्थले भरिएको छ। तर दानियलले विश्वास गरे जस्तो, दानियलले एउटा आफूलाई निर्णय गरे जस्तो यदि तपाईँ म परमेश्वरमा भर पर्यौँ भनेदेखि, तपाईँ र म परमेश्वरमा रह्यौँ भनेदेखि उहाँले एउटा प्रतिज्ञा हामीलाई गर्नुभएको छ कि तिमीहरूको साथमा म सदैव हुनेछु। श्रोता, यशायाहको पुस्तक 41 अध्यायमा हामीले हेर्दाखेरि हामीले देख्दछौँ, त्यहाँ म तपाईँहरूलाई यो वचनबाट पढेर सुनाउनेछु। यशायाहको पुस्तक 41 अध्यायको 10 पदमा यहाँ यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, उत्साहित हो निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई समाउनेछु। श्रोता मित्र, तपाईँले एउटा विश्वास, तपाईँले एउटा आफ्नो भित्र एउटा अडिग परमेश्वरमा राख्नु भयो भनेदेखि, तपाईँ परमेश्वरमा भर पर्नु भयो भनेदेखि तपाईँको सबैभन्दा नजिकको मित्र, तपाईँको सबैभन्दा नजिकको अभिभावक, तपाईँको सबैभन्दा तपाईँलाई सुरक्षित राख्ने शरणस्थान, बलियो किल्ला र तपाईँ जहाँ गए तापनि परमेश्वर तपाईँको साथमा छु भनेर प्रतिज्ञा गर्ने परमेश्वरलाई तपाईँले आफ्नो जीवनको मालिक बनाउनु भयो भनेदेखि, जीवनको सहारा बनाउनु भयो भनेदेखि, तपाईँको जीवनको एउटा बलियो खम्बा बनाउनु भयो भनेदेखि उहाँ तपाईँलाई सदैव सहायता गर्ने परमेश्वर हुनुहुन्छ। जसरी दानियल परमेश्वरमा भर परेका व्यक्ति थिए, परमेश्वरमा सबै चिज सुम्पिएका व्यक्ति थिए र उनले कुनै पनि कुरादेखि डराउनु परेन। दानियल र उनका तीनजना साथीहरू एउटा शक्तिशाली राजाको पन्जामा परिसके पछाडि पनि परमेश्वरले तिनीहरूलाई एउटा आगोको भट्टीबाट समेत सुरक्षित राख्न सक्नुभयो। र पवित्र वचनले भन्छ श्रोता कि उनीहरूको एउटा रौँ पनि तलमाथि भएन। उनीहरू जसरी पसेका थिए उनीहरू त्यसरी नै बाहिर निक्ले। जसरी उनीहरूलाई तीनजनालाई एक ठाउँमा बाँधिएको थियो उनीहरू फुकाइएको भएर बाहिर निक्ले। र तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि राजा नबूकदनेसर जो घमण्डी, जो एकदमै अरूलाई म जस्तो ठुलो कोही छैन भनेर ऊ एउटा घमण्डी भएको व्यक्तिको समेत हृदय पगाल्ने परमेश्वर हुनुहुन्छ। श्रोता, तपाईँ र मैले विश्वास गरेको परमेश्वर र तपाईँ र मैले यदि अहिलेसम्म हामी विश्वास गरेका छैनौँ, हामी परमेश्वरलाई चिन्दैनौँ भनेदेखि आज यो निर्णय गर्ने दिन आएको छ कि तपाईँले हाम्रा परमेश्वरलाई तपाईँले विश्वास गर्नुहोस्, आफ्नो मालिक बनाउनुहोस्, ताकि त्यो दुःखको दिनमा, त्यो अप्ठ्यारो दिनमा तपाईँलाई नजिकबाट तपाईँको हात समाएर त्यो दुःखबाट तान्ने परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त जहाँ गए तापनि नडरा भन्ने एउटा उर्दी, एउटा साहसिलो वचन हाम्रो लागि परमेश्वरले दिनुभएको छ। तपाईँ र म यो संसारमा रहँदा बस्दा हाम्रो सुरक्षा कहीँ पनि छैन। हाम्रो आजको मित्र भोलि हाम्रो दुश्मन बन्न सक्छ, तर परमेश्वर हाम्रो सधैँको मित्र हुनुहुन्छ। परमेश्वर सधैँ हाम्रो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले श्रोता आउनुहोस्, मलाई थाहा छैन तपाईँको जीवन कसरी बितिरहेको थियो हिजो, मलाई थाहा छैन तपाईँको जीवन कसरी बितिरहेको छ अहिले यो क्षणसम्म, यो वचन तपाईँको अगाडि मैले राख्दै गर्दासम्म, तर अब आइन्दाको जीवन तपाईँको परमेश्वरसँग बित्न सकेको होस्। परमेश्वरलाई तपाईँले आफ्नो साथी बनाउनुहोस्, परमेश्वरलाई तपाईँले आफ्नो नजिकको अभिभावक बनाउनुहोस् र परमेश्वरलाई तपाईँले तपाईँको जीवनको खम्बा बनाउनुहोस्। उहाँ सदैव तपाईँको साथमा हुनुहुन्छ, तपाईँको साथमा र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनको एउटा बलियो सहारा बन्न सक्नुहुन्छ। श्रोता मित्र, यो वचन तपाईँले आफ्नो जीवनमा राख्नुहोस् भन्ने कामना गर्दछु र मेरो समयले पनि अब नेटो काटिसकेको छ। अर्कोचोटि भेट नहुन्जेलसम्मका लागि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।
आशाको बाणी। श्रोता, तपाईँ आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। भर्खरै तपाईँले एल्डर राकेश लामिछानेबाट अर्थपूर्ण वचन सुन्नुभयो।
श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानुभएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ।
श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org।
यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तुता धनलाल राई स्वास्थ्य सम्बन्धी सन्देश लिएर आएको छु, स्वीकार्नुहोस्। आजको स्वास्थ्य सम्बन्धी सन्देशको शीर्षक रहेको छ शुद्ध हावा। श्रोता मित्र, साधारण बोलीचाली गाउँले भाषामा हावालाई वायु भनेर पनि भनिन्छ। हामीलाई आजकल शुद्ध हावा पाउन धेरै गाह्रो भएको छ, किनकि जनसङ्ख्या साथसाथै औद्योगिकरणका कारणले गर्दा हाम्रा वरिपरि वातावरण र वायुमण्डल दूषित भएका छन्। तर हामी खुल्ला मैदान, हरियाली जङ्गल, पहाडतिर, समुद्रको किनारतिर हिँड्यौँ भने हामीले त्यहाँ शुद्ध वायु महसुस गर्न सक्छौँ। हावा बिनाको संसार हामी कल्पना गर्न सक्दैनौँ। पानी र खानेकुरा बिना हामी केही दिन बाँच्न सक्छौँ, तर हावा बिना हामी केही क्षणमा मर्छौँ। त्यसैले त होला परमेश्वरले हावाद्वारा मानिसलाई जीवित प्राणीमा हामीहरूलाई बनाउनु भयो। श्रोता मित्र, आउनुहोस् हामी बाइबलमा उत्पत्तिको पुस्तकमा हेरौँ। यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। उत्पत्ति 2 अध्यायको 7। सास अर्थात् हावा, यसमा धेरै किसिमका ग्यास मिसिएको हुन्छ, जस्तै कि हामी र जनावरहरू अक्सिजनद्वारा सास फेर्छौँ र बोट बिरुवाहरूले कार्बन डाइअक्साइडद्वारा सास फेर्छन्। बाइबलमा हावाको बारेमा अनगिन्ती पदहरू पाउँछौँ। हामीमा परमेश्वरको शुद्ध सास राखेर उहाँले मानवलाई आफू जस्तै बनाउनु भयो, तर मानिस चाहिँ अनेक प्रकारको सांसारिक अशुद्ध डुप्लिकेट हावा लिइरहेका छन्, जस्तै चुरोट, गाँजा, लागु पदार्थहरू। तर हामीले एकपटक बाइबलमा हेऱ्यौँ, यहाँ अयुबले फेरि आफ्नो प्रवचन लिएर यसो भने, परमेश्वरको रूपमा जीवित हुनुहुन्छ जसले मेरो अधिकार खोसेको छ र सर्वशक्तिमान जसले मेरो आत्मा कट्टु बनाउनु भएको छ। जबसम्म मेरो सास ममा छ र परमेश्वरको आत्मा ममा छ, मेरो नाक मेरो ओठ झुटो बोल्दैन र मेरो जिब्रोले छल गर्दैन। यो मबाट टाढा भन्नको लागि कि तपाईँ सही हुनुहुन्छ, जबसम्म म मर्छु म मेरो इमान्दारी मबाट टाढा राख्ने छैन। अयुब 27 अध्यायको 1 देखि 23 सम्म हामी यो विषयमा हेर्न सक्छौँ। परमेश्वरको सास भएका हामी प्राणी उहाँ जस्तै हुने प्रयास हाम्रो हुनुपर्छ। हामीलाई ताजा हावा चाहिन्छ। त्यहाँ धेरै अध्ययनहरू छन् कसरी प्रदूषण धेरै रोगहरूको जोखिममा वृद्धि गरिरहेको छ। तर हामी यो पनि जान्दछौँ कि गहिरो सास फेर्नाले तनाव कम हुन्छ र धेरै रोगहरू त्यसमा लाग्छन्। त्यसैले आफ्नो सक्दो गर। सम्भव भएसम्म ताजा हावा हरियो ठाउँ वा पार्क जस्तै ठाउँहरूमा पाउन सक्छौँ। तपाईँले पनि घरमा प्रकृतिहरूबाट ताजा हावा ल्याउन सक्नुहुन्छ। उनीहरू हावा फिल्टर र अक्सिजन प्रदान गर्न मद्दत गर्छन्। दिदी एलेन जी व्हाइट यस विषयमा आफ्नो लेखद्वारा जानकारी दिनुहुन्छ कि सम्पूर्ण प्रणालीको स्वास्थ्य शोषण अङ्गहरूको स्वास्थ्य कार्यमा निर्भर गर्दछ। राम्रो रगत पाउनको लागि हामी राम्रो सास फेर्नुपर्छ। फोक्सो स्वस्थ हुनको लागि शुद्ध हावा हुनुपर्छ। श्रोता मित्र, तपाईँको फोक्सो स्वस्थ हावाबाट वञ्चित भएको हुन सक्छ, जस्तै खानाबाट वञ्चित भएको मान्छे जस्तै हुनेछ। साँच्चै हामी हावा बिना खाना भन्दा धेरै बाँच्न सक्दैनौँ, जुन खाना हो कि परमेश्वर फोक्सोको लागि प्रदान गरिएको छ। खराब गुणस्तरहीन वायु र वायु प्रदूषण कार्डियोपल्मोनरी रोग, हृदयघात, स्ट्रोक, मुटुको विफलता, क्यान्सरको अवस्था र समय हुनुभन्दा पहिले मृत्यु दरसँग जोडिएको छ। यो मात्र बिग्रन्छ जलवायु परिवर्तनको प्रगतिको रूपमा। जे होस्, हरियो ठाउँ प्रकृतिमा हानिकारक प्रदूषणहरूलाई फिल्टर गर्दछ र गर्मीको तरङ्गहरूको समयमा चिसो प्रभाव प्रदान गर्दछ। स्वास्थ्य र भलाइमा एक सकारात्मक प्रभाव प्रदान गर्दछ। केवल प्रकृतिमा एक पैदल यात्रा हाम्रो फोक्सोलाई लाभदायक छ, तर यो मानसिक स्वास्थ्यको लागि लाभसँग जोडिएको छ। श्रोता मित्र, अवसाद र कथित तनाव कम र भलाइमा सुधार, हरियो ठाउँमा हिँड्ने कोर्टेक्स दिमागको क्षेत्र कि यसको सट्टा कति खराब जीवनमा ध्यान केन्द्रित गर्नुको सट्टा हामी अधिक सकारात्मक महसुस गर्छौँ जब हामी एक प्राकृतिक सेटिङमा हिँड्छौँ। तनाव खतराको लागि एक तीव्र सामान्य सहानुभूति तन्त्रिका प्रतिक्रिया हाम्रो छिटो गति दुनियाँमा पुरानो भएको छ। तनावको समयमा हाम्रो सास उथली र छिटो छ, तर यो लयबद्ध गहिरो सासको माध्यमबाट एक आराम वा प्यारासिम्प्याथिक प्रतिक्रिया गर्न सकिन्छ। यस प्रकारको सास फोक्सोलाई डायाफ्राममा भरिन्छ र प्रतिरक्षा प्रणाली सहित समग्र स्वास्थ्यमा सुधार गर्दछ, जबकि तनाव पनि कम गर्दछ। यो प्रतिदिन 2 देखि 3 पटक गर्ने कोसिस गर्नुहोस्। तपाईँ सास लिनुहोस् जबकि बिस्तारै 5 चोटि गणना गर्नुहोस्। एक गिन्तीको लागि होल्ड गर्नुहोस्, तब बिस्तारै सास फेर्नुहोस्। 5 गणनाको लागि फेरि एक गिन्तीको लागि होल्डिङ गर्नुहोस्। तपाईँ प्रति मिनेट यी पुनरावृत्तिहरू मध्ये 4 देखि 6 को लागि लक्ष्य राख्नुपर्छ। यो 2 देखि 5 मिनटको लागि दोहोऱ्याउनुहोस्। प्रतिदिन 2 देखि 3 पटक र हरियो ठाउँमा प्राप्त गर्नको लागि प्रायःजसो तपाईँ सक्नुहुन्छ। ताजा हावा वा शुद्ध हावाले हाम्रो स्वास्थ्यमा धेरै फाइदा छ र प्रभावहरू पारेको हुन्छ। शुद्ध हावा पाउन चाहन्छौँ भने हाम्रा घर वरिपरि बोट बिरुवाहरू रोप्नुपर्छ। आशा गर्दछु आजको प्रस्तुतिहरू तपाईलाई मन पर्यो। हामीलाई परमेश्वरको उचित मार्गमा हिँड्नको लागि अगुवाई गर्ने यो कार्यक्रम आशाको बाणी हो। यस कार्यक्रमको विषयमा तपाईसँगको सल्लाह, सुझाव, प्रतिक्रिया र जिज्ञासाहरू भए तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्कको लागि एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम, फोन नम्बर 9844 38 39 37। फोन नम्बर फेरि पनि 9844 38 39 37। यो नम्बरमा फोन गरेर तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो वेब पेज रहेको छ www.awr.org, www.awr.org login गरेर हाम्रो दैनिक कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हाम्रो पत्र व्यवहारको लागि ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 20002 GPO Kathmandu, 20002 GPO Kathmandu. हस्त श्रोता, भोलि फेरि पुनः यसै समयमा तपाईँको रेडियो सेटमा भेट हुने बाचा सहित आजको सम्पूर्ण प्रस्तुतिहरूबाट म प्रस्तुता धनलाल राई बिदा हुन्छु। हस्त नमस्ते, जय मसिंह।